भन्नुहोला। यो करेलाको साइड हो मेरो, दुई साइड तिन साइड यताउता छ होइन। अहिले चाहिँ करेला खासै भएन, ठाउँ चेन्ज गर्नुपर्ने। करेलाले फल्न त फलेको छ, तर पनि जग्गा कमीको कारणले चाहिँ किचेर मिचेर भएको एकै ठाउँ त्यो भएर यहाँ चाहिँ खासै पहिला पोहोरको जस्तो अहिले चाहिँ फल्दै जस्तो लागेन। त्यो चाहिँ काँक्रा छ होइन। अन्त यो चाहिँ टमाटर टिपेर राखेको, टमाटर पनि 2-4 क्यारेट डेली निस्किन्छ, चाहिँदा भन्नु होला है। त्यो भर्खर टिपेको है चाहिँ टिपेको राम्रो फलेको छ यो पनि। अनि यता पनि छ। अहिले टोटल 9वटा टनेलमा छ मेरो, 9 2 4 6 8 2 4 6 8 8वटा, 4वटा डबलमा 20 मिटरको 4वटामा छ। चाहिँदा भन्नु होला है। यता पनि टिप्ने भएछ लगभग, यता अहिले टिप्ने हो यसमा 2-4 क्यारेट टिपिसकेछ। चाहियो भन्नु होला अब होइन, लगातार निस्किन्छ अब लगभग 1 महिनाको लागि। यो पनि बेच्नु पऱ्यो होइन, अरू आइटम बेच्नुभयो भने पर यो भयो। अनि चाहिँ यहाँ सबै उता पल्ला छेउबाट लिएर यतासम्म दिन उठिसकेको टमाटर आइटम छन्। यो साइड फेरि घिरम्ला छ मेरो यहाँ होइन। घिरम्लाका झालाहरू पनि, घिरम्ला पनि फल्या छ, घिरम्ला पनि चाहियो भन्नु होला। रेडी अवस्थामा छन् घिरम्ला पनि होइन। अनि त्यसपछि पर जाँदाखेरि उता फेरि काँक्रा छ, घिरम्ला टिप्ने भएको छन् होइन। यो एरिया फेरि काँक्राको आयो फेरि यहाँ। यति मेरो चाहिँ काँक्राहरू छन्। यहाँ चाहिँ काटछाँट गरेर राखेको थिएँ हिजो, अलिअलि टिपेर सबै रेडी गरेर राखेको छ होइन। यो सबै काँक्राका माथि पनि राम्रो फलेको छ। प्रत्येक मुन्टामा चाहिँ प्रत्येक बत्तीले बत्तीले राखेको छ होइन। तलका टिपेर भ्याएको सबै। यो चाहिँ हिजोको अर्डर थियो, हिजो भ्याएको। हिजो म चाहिँ समय नपाएर चाहिँ भिडियो बनाउनु पाइनँ होइन। अझै पनि 2-4 क्यारेट निस्किन्छ टिपटाप पार्ने त, चाहियो भन्नु होला। मस्तै छ काँक्रा, एरिया मस्तै भएर हो। त म पल्ला छेउछाउ अझै पर छन्, धेरै छ काँक्राहरू। अब अर्को ठाउँमा जान्छौँ। यो एक साइड भयो, प्रत्येकमा फेरि टिप्ने गइसकेको छ काँक्राहरू। यो साइड मेरो बोडी छ, बोडी पनि लगभग टिप्ने हुन थालेको छ होइन। बोडी पनि राम्रो फलेको छ।
यिनी बोडीहरू यिनी अब भन्दा हुन्छ, थोरै टिपेको भएको छ। यता फेरि लौका छ है, लौका पनि राम्रो फलेको छ होइन, चाहिए पर भन्नु होला। भित्रभित्र मस्तै छन् लौका, भित्रभित्रदेखि फलेको छ, उतै छन्, यहाँ छन्, मस्तै छन्। यता तल तल उतै झुन्डिएको छ भित्रभित्र, तलबाट जानुपर्छ। त्यसो भइको करेलाको साइड आइदियो। अब अर्को काँक्राको साइड जान्छौँ। यिनी चाहिँ अघि नै देखाएको यिनी टमाटरको साइड हो। यसको बिचमा छ एउटा चाहिँ काँक्रा र यहाँ चाहिँ हाम्रो फर्सीहरू छन्, सबै फर्सी हो। मन्टा चाहियो, मन्टा नि टिपेको छ, मन्टाहरू पनि भएको छ नै। अनि पाकेको काँचो डल्लो चाहियो, लाम्चो चाहियो होइन। यो फर्सीको एरिया, यहाँ चाहिँ फर्सी पाकेको छ रहेछ है, 8-10 किलोको फर्सी पाकेको छ। यो फर्सी भयो, मन्टा चाहिए पनि रेडी भएको छ है। तर साना साना चाहिए पनि साना साना हाँडुला पनि छन् भित्र। अब आयौँ हामी काँक्राको साइड। यहाँ चाहिँ फेरि काँक्रो आयो, यो अलग लटको, यो भक्तपुरे, पहिलाको दृश्यमा यो भक्तपुरे। यो चाहिँ हाम्रो अहिले अर्को लटको सेकेन्ड लट हो, यो तेस्रो लट भनौँ न, तेस्रो लटको काँक्रा हो। यसलाई पनि हेर्नु, राम्रो फुलेछ, बत्तीलाई राम्रो लाग्छ होइन यसले नि। यो पनि मस्तै छ काँक्रा, मैले लट बाई लट लगाएको छु अहिले, एउटा सकिने बित्तिकै अर्को टिप्न हुन्छ भनेर। एकदम राम्रो छ झाल पनि होइन। अलिअलि यसमा रोग लाग्छ, भाइरसहरू आएको छ काँक्रामा, यसको चाहिँ नियन्त्रण गरिहाल्नुपर्छ तुरुन्तै, नभए यसले चाहिँ सखा पार्छ। लगभग रोगले भेटाइसकेको छ, पात खुम्री परिसकेको छ, यो रोग लागेको छ, यसलाई भाइरस आइसकेको छ काँक्रा। यो झाल चाहिँ फाल्नुपर्ने भयो, यो भाइरसले खायो यसलाई, यो चाहिँ गोडेरै फाल्नुपर्छ। यता छ अरू होइन। यो नयाँ नेट जाले मैले चाहिँ अहिले बल्लु खाले राम्रो लगाएको छु, अहिले किनेर लिएर आएको। ल अहिलेलाई यति नै यो भिडियोमा। हजुरहरूलाई जे आवश्यक छ काँक्रा, करेला, लौका, गिरमला, टमाटर होइन, फर्सी मन्टा जे चाहिन्छ भन्नुहोला है। बिहान बेलुकीसम्म जतिखेर भने पनि म ल्याइदिन्छु। हस् त, धन्यवाद।